Welcome to Bull House Investment, everyone. र बजारमा आज हेर्छौँ भने 12 अङ्कको चाहिँ इन्क्रिमेन्ट देखिन्छ बजारमा, होइन? 0.48 पर्सेन्टेजको ओभरअल इन्क्रिमेन्ट छ बजारमा। ट्रेडिङ भोल्युमकै कुरा गर्ने हो भने ट्रेडिङ भोल्युम चाहिँ अलिक घटेको छ है। आज जम्मा 3.7 अरबको मात्र ट्रेडिङ भोल्युम छ। रिसेन्ट डेजको अब हिजो योभन्दा अलिकति सानो भोल्युम आएको थियो, होइन? त्योभन्दा अगाडि हामीले नर्मली 4-5 अरबकै ट्रेडिङ भोल्युम चाहिँ मिनिमममै एउटा बेस्ट लेभलमै देखिराखेको थियौँ भने 4 अरबभन्दा अलिक तलको आज चाहिँ ट्रेडिङ भोल्युम आएको देखिन्छ है त। र अब बजारमा एकदमै अनएक्सपेक्टेड कुराहरू केही पनि भएको छैन, होइन? यो लेभलमा अब मजाले हेर्नुहुन्छ भने अस्ति पनि हामीले कुरा गरि नै राखेको हो, होइन? यो लेभलको चाहिँ जुन छ बजारको एउटा ड्रप, यो ड्रप आएपछि एउटा बाउन्स हुन्छ। यो बाउन्स एकदमै नै इम्पोर्टेन्ट हुन्छ है। तपाईँहरूले एकदमै याद गर्नुपर्ने लेभल हो यो, होइन? यही रिजनको आसपासबाट बजारले एउटा पुस दिन्छ, होइन? त्यही रिजन आइपुगेको छ। बजारले एउटा यहाँनिर हेर्ने हो भने पुस दिएको छ, होइन? अब सानो सानो टाइम फ्रेममा त्यति याद गर्ने खालको पुस हुँदैनन् यस्तो पुसहरू, होइन? अब 30-40 अङ्कको त फ्लक्चुएसन छ। ग्रिन क्यान्डल स्टिक भनेको माथि पनि गएको छ, होइन? तल पनि आइराखेको छ ओभरअल माहौलमा भन्ने खालको सेन्टिमेन्ट्स हामीले यहाँबाट बुझ्न सकिन्छ। तर यो पुस, अब यो राइज जुन छ, यो माथि जाँदै गर्दाखेरि चाहिँ इफ बजारले 2700देखि 2715 आसपासको रिजेक्सन्सलाई चाहिँ फेस गर्छ र यो लेभलमा फेरि पनि एक लेभलको सप्लाई आउँछ या सेलिङ प्रेसर्सहरू देखिन्छ भने अपकमिङ डेजहरूको लागि हाम्रो टार्गेट फेरि लोवर रिजनमा हुन जान्छ। यो कुरा याद गर्नु जरुरी छ है त। यहाँबाट बढ्दै गर्दा बजारले यहाँ केही रिजेक्ट गर्यो, साइडवेज बसेर यो अस्तिको हाईलाई ब्रेक गर्छ भने ठिक छ, हाम्रो first target, second target, third target गरेर हामीले अप्पर साइडमा चाहिँ टार्गेट्सहरू बनाउन सकियो। त्यस्तो देखिएन, होइन? बजारले अब फ्लक्चुएसन गर्दै गर्दा यही लेभल आसपासको रिजेक्सन्सहरू दिन्छ भने क्यास चाहिँ तपाईँहरूको ब्याकअपमा हुनैपर्छ। यदि भएन भने एकदमै गाह्रो बनाउनेवाला छ मार्केटले, याद गर्नु होला है त। र अर्को एउटा लार्जर टाइम फ्रेममा हेर्ने हो भने धेरै समयदेखि हामीलाई जुन साथ दिइराखेको एउटा, होइन, यो ट्रेन्ड लाइन छ, यो ट्रेन्ड लाइन ब्रेक भएको चाहिँ यहाँनिर थियो। अनि यो ब्रेक भइसकेपछि यो र्यालीमा चाहिँ कमब्याक केही दिन सक्छ कि भन्ने देखिन्थ्यो, त्यो पनि देखिएन। त्यही भएर यो एउटा टेस्ट गरेर चाहिँ ब्रेकडाउनको टेस्ट भएर लोवर रिजनमा आएको चाहिँ हुनसक्छ भन्ने खालको अवस्था देखिन्छ। सो यो लेभलको रिजेक्सन्सहरूलाई चाहिँ हामीले एकदमै इम्पोर्टेन्टली नै हेर्नुपर्छ। माथि जाँदै गर्दा बजारले फेरि पनि यसलाई तोड्न सक्दैन भने हामीले बुझ्नु पर्यो, अपकमिङ डेजहरूमा हामीले केही लेभलको क्यास म्यानेज गरेर फेरि यही बेस लेभलहरूतिर पो किन्न पाइन्छ कि भनेर हामीले एउटा एक्सपेक्टेसनमा बस्नुपर्ने हुन्छ है त। सो यो राइजको यो रिजेक्सन हुन्छ या ब्रेकआउट हुन्छ, यो एकदमै नै इम्पोर्टेन्ट छ, त्यसलाई हजुरहरूले ट्र्याक गर्नु होला है। ल, अब आज हामी हेर्छौँ आवरली टाइम फ्रेममा मार्केट के भयो, होइन? डेली टाइम फ्रेममा कस्तो छ। अब ठ्याक्कै सपोर्टमा आएर बजारको केही न केही मोमेन्टम टाइपको चाहिँ देखिरहेको छ, होइन? अब यसलाई पनि हामी एनालाइज गरौँ। त्यसपछि बजारमा चाहिँ अब ब्रोकरहरूको मेजर बाइङ सेलिङ के कस्तो छ, यो कुरालाई हामीले हेरौँ है त। र जो जो पनि नयाँ हुनुहुन्छ हाम्रो च्यानलमा, सबैजनाले सब्सक्राइब गर्नुहोला र भिडियोलाई लाइक पनि गर्नुहोला र सेयर पनि गर्नुहोला। र यो चाहिँ हाम्रो क्लासको लागि फर्म छ है। जम्मा 2500को हाम्रो नेप्सेको क्लासेसदेखि लिएर अब त्यहाँनिर स्टक डिस्कसन, सबै इन्भेस्टमेन्ट अपर्च्युनिटीहरू, एभ्रिथिङ हुन्छ। सो इन्ट्रेस्टेडहरूले चाहिँ यो फर्ममा क्लिक गरेर जोइन गर्न सक्नुहुन्छ। र अरू फर्दर मोर केही पनि क्वेरिजहरू छ भने तपाईँहरूको चाहिँ यहाँनिर हजुरहरूले कमेन्ट गर्नु होला है त। ल, अब बजारलाई नै हेरौँ। बजारमा के छ त सर हेर्दाखेरि भने आवरली टाइम फ्रेममा बजारले सप्लाई जोनलाई हिट गर्यो, सप्लाईमा सस्टेन गर्न सकेन, एउटा डाउन आयो है। अब एउटा टेस्ट गर्नुपर्ने सपोर्टको लेभलमा आयो, थोरै बाउन्स दिन खोज्दैछ भनेपछि अब यो हाईलाई त बजारले एट एनी कस्ट ब्रेक गर्नै पर्छ if bullish momentum जाने हो भने। त्यस्तो देखिएन भने this is our selling zone one भनेर नि बुझ्नु पऱ्यो है त। अब सधैँ नै अब यस्तो लेभलहरूबाट बाउन्स आउने हो, होइन? हामीले अब विभिन्न टाइम फ्रेममा, अब आज मात्रै होइन, अस्ति भिडियो नआउँदा पनि त्यो कुराहरू हामीले, होइन, मजाले नै डिस्कस गरिराखेको हो। यहाँनिर हेर्न पनि सक्नुहुन्छ, होइन? यो लेभलबाट बजारले केही न केही बाउन्स दिन्छ। यो बाउन्स इम्पोर्टेन्ट छ। यो सस्टेन गरेन भने बजारले नराम्रोसँग झुक्काउन पनि सक्छ। सो यस्तो बेला चाहिँ एकदमै याद गर्नुपर्छ है सबैजनाले। अर्को के छ भन्दाखेरि अब हामीले डेली टाइम फ्रेममा बजार कस्तो छ भन्ने कुरालाई हेर्न जरुरी छ, होइन? डेली टाइम फ्रेममा हामीले बजारलाई हेर्छौँ भने ट्रेन्ड लाइनको एउटा ब्रेक गरेको हो, होइन? अप्पर साइडमा यो ब्रेक गर्दै गर्दा टेस्ट पनि भयो, यो एउटा राम्रो पाटो भयो। अब अपकमिङ डेजहरूमा चाहिँ यही टार्गेट छ। एभ्री पोसिबल वेबाट यो रिजन भनेको हाम्रो लागि अहिलेलाई टार्गेट वान हो। ब्रेक गर्छ भने इजिली टार्गेट टू, टार्गेट थ्रीसम्म मजाले नै जान्छ। गरेन भने चाहिँ केही समय यसरी यो लेभललाई टेस्ट गर्न आउन सक्ने चान्सेसहरू बढेर जान्छ। सो आफूले पनि याद चाहिँ गर्नु होला है तपाईँहरूले। अब इन्डिकेटर्सहरूमा के छ त? इन्डिकेटर हेर्ने हो भने आरएसआई के छ भन्दाखेरि 51को लेभलमा छ, मेजर चेन्जेस देखिएन ट्रेडलाई। भोल्युम वाइज बजार साइलेन्ट छ है। मुभिङ एभरेज कन्भर्जेन्स डाइभर्जेन्समा पनि त्यति ठुलो पोजिटिभ इन्डिकेसन होइन, यो नर्मल इन्डिकेसन यहाँनिर हामीले पाइराखेको छौँ होइन। अर्को अब नेप्सेको डेली चार्टमा इन्डिकेसन्स इन्डिकेटरहरूको हेर्ने हो भने 20 दिनको एभरेज मोमेन्टमभन्दा स्लाइटली माथि नै छ बजार होइन। सुपर ट्रेन्डबाट पनि आजको दिनसम्म बाइङ सिग्नल भ्यालिड छ। इफ बजारले चाहिँ 2650 भन्दा तलको क्लोजिङ दिन्छ भने त्यस्तो अवस्थामा सेलिङ सिग्नल्सहरू पनि दिन सक्छ बजारले, यो कुरा हेर्नु पऱ्यो है त। ल अब बजारलाई हामीले हेऱ्यौँ होइन। हजुरहरूको स्टक क्वेरिजहरू केही छ भने त्यहाँ पनि हेरौँ। अनि सुरुमा ब्रोकरहरूको एनालाइज हेर्नुभन्दा अगाडि आजको मार्केट नै हेरौँ। आज लगभग 13 अङ्कले बजार बढ्यो, भोल्युम भने 3.7 अरबको आयो होइन। अब आज घटेको सेक्टर भनेको नन लाइफ इन्सुरेन्सको सेक्टर र ट्रेडिङ सेक्टर हो, अरू सबैमा इन्क्रिमेन्टै छ होइन। 13वटा स्टकहरू AHL, BBC, GBLBS, ICFC finance, MFIL होइन, हाम्रो मुक्तिनाथ कृषि कम्पनी, माया खोला, नेस्डो, एनएलजी, आरएलएफएल, एसआइसिएल, एसएनएलआई, युएसएचइसी जस्ता स्टकमा केही चेन्जेसहरू छैन है। 82 स्टकमा ड्रप छ भने 180वटा स्टकले आज कमाएको देखिन्छ। अब टप गेनर्समा हेर्ने भने आज एभरेस्ट कलर देखिन्छ है, 15 पर्सेन्टेजको राइजमा, जोशीमा 6 पर्सेन्टेज, युएलएचसीमा पनि 6, युपिसिएल 4, बिएचसिएलमा 3, सिन्धुमा पनि 3 र मिचोलुमा पनि 3 पर्सेन्टेजकै ओभरअलमा चाहिँ इन्क्रिमेन्ट देखिन्छ। अब टप 10 लुजर्स हेर्ने भने बिएनटीमा 5 पर्सेन्टेज, केएचपिएलमा 3.55, सिआरबिएलमा 3 पर्सेन्टेज, आरबिसिएलमा 2.7 है, एमएलबिएसएलमा 2.1 पर्सेन्टेजको ड्रप छ। अब भोल्युम वाइज आजको टर्नओभर क्यालकुलेट गर्ने भने रिदीमा 17 करोडको ट्रेडिङ भोल्युम, ग्लोबल आइएमईमा 15, सिएफसिएलमा 14 करोड, रिलायन्स स्पिनिङ मिलमा 11 करोड, सिआरबिएलमा 10 करोड, सोलु 10 करोड, एकेजेसिएलमा 8 करोड, एनआरएन, एसबिएल, एचपिपिएलमा 6देखि 7 करोडको ट्रेडिङ भोल्युम हामीले पाएका छौँ है। ल अब न्युजहरू हेर्ने भने न्युजहरू केही छ भने हेरौँ होइन। प्रि ओपन सेसनमा मार्केट घटेकै देखिन्छ होइन। त्यसपछि अब अरू भनेको नर्मलै कुरा देखिन्छ। ल अब मेजर ब्रोकरहरूको बाइङ सेलिङलाई ट्राई गरौँ है। 58कै छ आज फर्स्टमा ट्रेडिङ टर्नओभर धेरै होइन। त्यसपछि 34को आजको अलिकति सेलिङ धेरै देखिन्छ। इम्पेरियलको पनि सेलिङ आज धेरै नै छ। अनलाइनको बाइङ छ 49 नम्बरको होइन। ओके, अरू भने सबै ठिकै ठिकै नै छ। ल ब्रोकरको ट्रेड समरीमा जाउँ। 58को के छ आज? ल ग्लोबल आइएम ब्याङ्क किनेको छ आज 58ले लगभग लगभग 7 करोड रुपियाँको है। 34 नम्बरको के छ आज? युएमएचएलमा किनबेच भएको देखिन्छ, बाइङ अमाउन्टै राम्रो रहेछ। 45को के छ आज? सोलो हाइड्रो पावर किन्यो, एनआरएन होइन, सिआरबिएल, राधी, एनआइसी एसिया, सानिमा जस्ता स्टकहरूमा आज अलिकति सेलिङ देखिन्छ है। अर्को 49को के छ? 49मा एनजिपिएलको चाहिँ 19,000 कित्ता चाहिँ यहाँनिर देखिन्छ होइन। एसबिएलको के छ भन्दा यहाँ नि 16,000 कित्ताको चाहिँ ओभरअल सेल भएको देखिन्छ है। ल अब ब्रोकरको स्टक होल्डिङ केही छ भने हामी आज यसलाई 6 महिनाको टाइम फ्रेममा हेरौँ है। ल तपाईँहरूको क्वेरिजहरूतिरै लागौँ अब हामी होइन। र जो जो पनि नयाँ हुनुहुन्छ मैले भनिहालेँ है, हाम्रो नयाँ क्लास पर्सिबाट सुरु हुँदैछ आइतबार सोमबारबाट। सो यो लिङ्कमा चाहिँ क्लिक गरेर हजुरहरूले चाहिँ फर्म भर्न सक्नुहुन्छ मजाले स्टक मार्केट ट्रेनिङको। ओन्ली 2500 हो है, फी चाहिँ एकदमै अहिले चाहिँ डिस्काउन्टेड रेटमै छ है। ल अब तपाईँहरूको क्वेरिजतिर लागौँ, न्युएसमा जाउँ, त्यसपछि अब टपबाट हेरौँ। ग्लोबल आइएमईको बारेमा भनिदिनु न भन्नुभएको छ। ल ग्लोबल आइएमईको बारेमा कुरा गर्ने हो भने first level of target hit गरिसकेको हो। अब फर्दर मोर लङ टर्म होस् या सर्ट टर्म होस् एडिसन्स हेर्नुहुन्छ भने अब रिपोर्टहरू यताउता आउँदाखेरि एउटा फ्लक्चुएसनले 280 आसपाससम्म पुग्न सक्ला होइन। यसको ब्रेकआउट भएर सस्टेन गर्छ भने फर्दर मोर एडिसन सोच्नु, होइन भने चाहिँ 240देखि 45 आउँदाखेरि लोवर रिजनमा नेगोसिएट गर्नु है। ग्रेट एनालाइसिस र एसएचइएलको भनिदिनु न भन्नुभएको छ। ल एसएचइएलमा नर्मलै छ है मोमेन्टम, 330 हो यसको फर्स्ट टार्गेट। अब एमपिएफएलको बारेमा कुरा गर्नुहुन्छ भने यहाँ नर्मलै छ, 680 हो यसको टार्गेट है। सागर लामी सानीजी thank you so much हजुरलाई। सर नमस्कार, डोल्टीको भनिदिनु न भन्नुभएको छ। डोल्टीको केसको कुरा गर्ने हो भने डोल्टीको मोमेन्टमहरू सबै नर्मल छन् होइन। अब यसको स्टप लसको कुरा गर्नुहुन्छ भने 300 हो, फर्स्ट टार्गेट 355 to 60 है। एसटिएचएल ल एसटिएचएलको हामीले 74सम्म 53,000 युनिट देख्यौँ होइन। अनि केएएचएल हेरौँ, केएचएलमा केएचएलमा 84को छ, 40,000 युनिट है। हेलो सर नमस्कार, रिदीको बाई स्टपलस टार्गेट भनिदिनु न, अब रिदी बाई गर्दा के हुन्छ भन्नुभएको छ है। ल अब रिदीको केसमा हेर्ने भने रिदी कस्तो छ, बजारभन्दा अलिकति विपरीत नै चलिराखेको देखिन्छ होइन। अब रिदीले यो लेभललाई ब्रेक गर्छ भने एउटा राम्रै मोमेन्टम क्यारी गर्न सक्छ, किनभने अपरेटर इन्भल्भमेन्ट देखिएको छ रिदीमा होइन। दिनदिनै 4 लाख 5 लाख किता कारोबार भइराखेको छ भने समथिङ is there भनेर बुझ्नु पर्यो। अब ब्रेकआउट ट्रेडको लागि हेर्दै हुनुहुन्छ भने तपाईँले 390 आसपासको लेभललाई चाहिँ एकदमै म्यासिभ भोल्युमले ब्रेक गर्छ भने होइन 360तिर स्टपलस राखेर किन्दा भयो, गरेन भने यो ब्रेकआउट कुर्दा नै बेटर हुनसक्छ है, टेक्निकल्ली चाहिँ हामीले हेर्ने हो भने है। सिओआरबिएलले तनाव दियो, के गर्ने होला सर भन्नुभएको छ। अब सिओआरबिएलमा अस्ति पनि मैले अलि माथिल्लै रिजनमा थियो है, यता आसपासमा थियो, यो लेभललाई ब्रेक गर्छ भने अहिलेलाई केही नसोचिकन बेच्नु, त्यसपछि रिभर्सल सिग्नल्सहरू आएपछि किन्नु भन्ने खालको कुरा गरिराखेको थिएँ होइन। अब ठिक छ, आफ्नो एनालाइसिस पनि हो, तपाईँहरूको आफ्नै पनि होला। अब फर्दर मोर डेजहरूमा यदि राइज आएर 1400को रिजनलाई हिट गरेर ब्रेक गर्दैन भने बेच्दा हुन्छ है, केही छैन। एचआरएल र एचआइडिसिएलको सेलिङ टार्गेट, ल एचआरएलको लागि फर्स्ट सेलिङ टार्गेट 660को छ होइन, र एचआइडिसिएलको केसमा हामीले कुरा गर्छौँ भने 265 to 70 हो फर्स्ट टार्गेट है। जीवु कुमारजी thank you so much हजुरलाई, जीवन अधिकारीजीहरूलाई पनि thank you so much. सिआरबिएल मैले मेन्सन गरेँ होइन। म रेगुलर भ्युवर 6 मन्थको प्लेट ब्रोकर होल्डिङ हजुरले जहिले पनि स्किप गर्नुहुन्छ भनेर कस्तो 6 मन्थ्सको सधैँ होल्डिङ छ त तपाईँहरूको, हामीले जे जे पनि हेऱ्यौँ आज 6 मन्थ्समै हेरिरहेको छौँ है। टप ब्याङ्कको भिडियो हामीले बनाउँछौँ है, तर सबै रिपोर्ट पब्लिस भएकै छैन अहिलेसम्म। कमर्सियल ब्याङ्कबाट सानिमा ब्याङ्कले मात्र रिपोर्ट पब्लिस गरेको छ, रिपोर्ट आउने बेला भइसक्यो, त्यही रिपोर्टको वेटिङमा छौँ। रिपोर्ट्सहरू सबैको आइसकेपछि चाहिँ तपाईँहरूलाई टप 5 ब्याङ्क्सको चाहिँ भिडियो आउँछ है। इसिएल कतिसम्म पुग्ला भन्नुभएको छ। इसिएलको अब आज 12-15 हजार किता कारोबार भयो होइन, एकदमै कम्ती छ यसको। ट्रेडेबल सेयर्सको कुरा गर्ने हो भने अहिले चान्चुन 6-7 लाख किता मात्रै छ यसको। त्यही भएर अब अलि ठुलो ट्रेडिङ भोल्युमले गिरावट दिन्छ, 1-1.5 लाख किताकै सेलिङहरू भने हेर्नु, होइन भने होल्ड गर्दा ठिकै छ। सानबीको के गर्ने होला भनिदिनु न भन्नुभएको छ। सानबीको अहिलेको केसमा सर्ट टर्म ट्रेडिङ हो भने वेट नै गर्दा राम्रो, 635देखि 40 फर्स्ट टार्गेट है। सो नमस्कार, आरएनएलआईको सेलिङ टार्गेट, आरएनएलआईको सेलिङ टार्गेट हो भने 450 to 60। म सुरुवाती फेजमा छु, कुन क्लास लिनु होला भन्नुभएको छ। सुरुमा बेसिक क्लास लिनु होइन, सस्तो पनि छ, चित्त बुझ्यो भने, अनि हाम्रो अर्को एडभान्स क्लास लिँदा भयो है। माथि फर्म छ। बाइङ अपर्च्युनिटी हो अहिले सर भन्नुभएको छ, अब केही समय हेर्दा राम्रो होला। रिलायन्स स्पिनिङ मिलको भनिदिनु न, thank you भन्नुभएको छ। रिलायन्स स्पिनिङ मिल है, Reliance spinning mill all time low आसपासमा देखिन्छ अहिलेको होइन। अब यसको ब्रेकडाउन भयो भने अलिक तलतिरै आउन सक्छ होइन। फ्री फल पाराले एउटा कुन लेभलमा आएर रोकिन्छ भन्ने खालको कुरा हामीले यहाँ गर्न मिल्दैन। अब अहिलेलाई बेस लेभलको यो ट्रेन्ड लाइनहरूलाई नै क्याप्चर गर्छौँ भने मेजर सपोर्ट 2700 आसपासको सेट गर्नु, तर यो सस्टेन गरेन भने चाहिँ अलिकति कुर्नु है। र Gajendra Basnetji thank you so much हजुरलाई फर लभ रियाक्सन है त। र thank you everyone for so much love and support. च्यानलमा जो जो नयाँ हुनुहुन्छ सब्सक्राइब गर्नु होला र हाम्रो भिडियोलाई पनि लाइक गर्नु होला है त।